सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा जानुहोस् र त्यहाँ गएर तपाईहरु चाहिँ सर्च गर्न गएर तपाईहरुले चाहिँ कुन चाहिँ हैन ब्रोकरकोबाट तपाईले चाहिँ टिएमएस एकाउन्ट बनाउनु भएको छ त्यो ब्रोकरको तपाईले चाहिँ वेबसाइट त्यहाँ सर्च गर्नुहोला। सर्च गरिसके पछाडि तपाईले चाहिँ आफ्नो युजर नेम, पासवर्ड तलपट्टि चाहिँ यो हाम्रो इन्टर क्याप्चामा तपाईले तलपट्टिको हाम्रो TJO5KS लेखेको यस्तो तपाईको चाहिँ क्याप्चा हालेर तपाईले चाहिँ लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईले चाहिँ यस्तो इन्टरफेस पाउन सक्नुहुनेछ। यहाँनिर डिपी वाचेस भनेर तपाईले चाहिँ देखाएको जस्तै यो तपाईको हैन HFIN, HKL, Bandipur, HDL, NTC यिनीहरू चाहिँ तपाईले सेयर किन्नु भएको छ भने त यसरी देखाउँछ, छैन भने देखाउँदैन है त। अब तपाईले सेयर किन्नका लागि माथिपट्टि भएको राइट साइडमा भएको तीनवटा डटमा तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यहाँ तपाईले क्लिक गर्नुभयो भने चाहिँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईले यहाँ त हेर्नु तलपट्टि है भित्रतिर अर्डर म्यानेजमेन्ट छ, तपाईले त्यहाँ देख्न सक्नुहुनेछ। अर्डर म्यानेजमेन्ट तपाईले चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने तलपट्टि हेर्नुहोला, यहाँ अर्डर म्यानेजमेन्टको बाई सेल छ, तपाईले बाई सेलमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो देखाउँछ हैन। तपाईले चाहिँ माथिपट्टि हल्का स्क्रोल गर्नुभयो भनेदेखि चाहिँ तपाईलाई यस्तो देखाउँछ है त। तपाईको चाहिँ यहाँ INST को तलपट्टि EQ छ, त्यो इक्विटी हो, तपाईले त्यसमा छोडिदिनु होला भनेदेखि सिम्बलमा तपाईले चाहिँ कुन चाहिँ सेयर चाहिँ किन्ने हो हैन, त्यो कम्पनीको नाम अथवा त्यसको चाहिँ सिम्बल लेखेर तपाईले यहाँ हाल्नुभयो भने तपाईलाई चाहिँ यहाँ देखाउँछ हैन। जस्तै मैले चाहिँ अब झापा हैन सेयर चाहिँ किन्न लागिरहेको छु, जस्तै मैले झापा लेखेर यहाँ सर्च गरेँ। यहाँ सर्च गर्नुभयो भने तपाईँले यसो देखाउँछ है त। जस्तै अहिले यसको चाहिँ झापाको लेटेस्ट प्राइस चाहिँ अहिले कति चलिरहेछ भन्दा मार्केटमा चाहिँ 1292.1 चाहिँ हैन चलिरहेको छ यसको हैन, -7 भनेको 7 अङ्कले चाहिँ घटिरहेको छ हैन। जस्तै यसको आज मार्केट ओपन हुने बेलामा चाहिँ यसको प्राइस चाहिँ 1290मा ओपन भएको हो भनेदेखि यो चाहिँ अहिलेसम्म डेको हाई हैन आजै 1372सम्म यसको प्राइस चाहिँ हाइएस्ट गएको छ भनेदेखि डे लो भनेको 1265 भनेको तपाईँको चाहिँ आजको दिनमा चाहिँ यो लोमा कति गयो भन्दाखेरि चाहिँ 1265मा चाहिँ लो गएको थियो है। यसको एभरेज प्राइस चाहिँ यसरी 1298.15 देखाएको छ। यसको चाहिँ अहिले चलिरहेको किन्ने भइरहेको प्राइस भनेको चाहिँ 1292.1 हो भनेदेखि यदि तपाईँले चाहिँ यो सेयर चाहिँ हैन योभन्दा कम प्राइसमा किन्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ त्यो पनि हैन तपाईँले अर्डर प्लेस गर्न सक्नुहुन्छ, तर तपाईँको चाहिँ त्यो हुन्छ हुँदैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। तपाईँले चाहिँ त्यो पनि अर्डर प्लेस चाहिँ गर्न सक्नुहुन्छ। तर कति प्राइसमा भन्दाखेरि जस्तै लो लेखेको छ नि माथिपट्टि तपाईँले 1266.3 तपाईँले चाहिँ यो सेयर किन्न चाहन्छु म भनेर तपाईँले अर्डर प्लेस गर्ने हो भनेदेखि चाहिँ मिनिमम पनि तपाईँले चाहिँ 1266.3 भन्दा माथि चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ है त। यसको अर्डर प्लेस गर्न सक्नुहुन्छ तपाईँले। योभन्दा 1292मा चलेको भए तापनि तपाईँले चाहिँ 1266.3 अथवा 1270 अथवा 1275 गर्दै यसरी 1280 यसरी तपाईँले हाल्न सक्नुहुन्छ। मिनिमम पनि तपाईँले हाल्न सक्नुहुने चाहिँ 1266.3 हो, त्योभन्दा तल चाहिँ तपाईँले हाल्न सक्नुहुन्न है। त्यसै गरी यसको हाई प्राइस हैन तपाईँले चाहिँ अथवा बेच्न चाहनुहुन्छ कसैले भनेदेखि चाहिँ हाई कति हाल्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसको चलेको 1292मा चलिरहेको छ अहिले किन भइरहेछ भनेदेखि तपाईँले चाहिँ 1317.9 चाहिँ यसको चाहिँ हाइएस्ट प्राइस तपाईँले चाहिँ हालेर चाहिँ हैन म 1317मा चाहिँ बेच्न चाहन्छु भनेर तपाईँले चाहिँ अर्डर पनि प्लेस गर्न सक्नुहुन्छ। यो चाहिँ बेच्ने मान्छेहरूले है, किन्ने मान्छेहरूले चाहिँ लो हेर्ने हो भनेदेखि बेच्ने मान्छेहरूले चाहिँ हाई प्राइस हेर्नुपर्छ हैन। तर तपाईँले यसरी हाई प्राइसमा 1317मा तपाईँले बेच्न चाहनुहुन्छ भनेर अर्डर राख्नुभयो भने तपाईँले त्यतिखेर तपाईँको बिक्री चाहिँ हुँदैन। तर मार्केट बढेर यदि हैन त्यसको प्राइस चाहिँ त्यहाँ पुग्यो भने चाहिँ त्यतिखेर चाहिँ तपाईँको चाहिँ बिक्री हुन्छ है त। सो यसरी चाहिँ हामीले अब कसरी चाहिँ सेयर किन्ने भन्दाखेरि तपाईँको यसरी हैन तपाईँले झापाको यसरी हालिसके पछाडि सेयर हालिसके पछाडि तपाईँलाई यसरी देखाउँछ भनेदेखि तलपट्टि यसरी हेर्नुभयो भने तपाईँको चाहिँ टप 5 बाई टप 5 सेल अहिले चाहिँ कति मान्छेले चाहिँ किन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको टप 5 बाईमा चाहिँ यहाँ 1292ले चाहिँ 360 किता किन्न लागिरहेको छ भनेदेखि 1291ले 500 हैन 1290ले 1030 किता किन्न लागेको छ भनेदेखि बेच्ने मान्छेले कति बेच्न लागिरहेको छ अहिले भन्दाखेरि चाहिँ तपाईँको 1300ले बेच्न लागिरहेको छ 110 किता भनेदेखि तपाईँको 1311ले 200 किता हैन 1317ले 10 किता, त्यसै गरी तपाईँको चाहिँ 1365ले 500 किता, 1372ले 20 किता बेच्न लागिरहेको छ है त। सो यसरी चाहिँ यहाँ चाहिँ अहिले कति किन्ने मान्छेले कति प्राइस हालिरहेको छ र बेच्ने मान्छेले चाहिँ कतिमा बेच्न लागिरहेको छ भनेर यसरी टप 5 बाई टप 5 सेल भनेर देखाउँछ। र अहिले यसको लेटेस्ट प्राइस भनेको चाहिँ 1292 चलिरहेको छ हैन। तपाईँले पनि यदि यो सेयर किन्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ अब बेच्ने मान्छेले चाहिँ अहिले हैन 1300 प्राइसले चाहिँ 110 किता बेच्न लागिरहेको छ भनेदेखि तपाईँले चाहिँ अहिले अब यति नै प्राइसमा किन्न चाहनुहुन्छ भने जस्तै तपाईँले 100 किता चाहिँ तपाईँले 1300मा किन्न चाहनुहुन्छ भने तपाईँले प्राइसमा चाहिँ तपाईँको चाहिँ हैन 1300 हालेर तपाईँले क्वान्टिटी 100मा तपाईँले 100 लेखेर हैन बाई गर्नुभयो भने चाहिँ यति बेला नै तपाईँको चाहिँ यो सेयर तपाईँले चाहिँ किन्न सक्नुहुन्छ भनेदेखि तपाईँले कम प्राइसमा किन्न चाहनुहुन्छ भनेदेखि तपाईँले हैन कम प्राइस तपाईँले हालेर छोडिदिनु भयो भनेदेखि चाहिँ यदि मार्केट घटेर प्राइस चाहिँ यसको सेयरको प्राइस चाहिँ घट्दै आयो भनेदेखि तपाईँले हालेको प्राइसमा हैन अर्डर गरेको प्राइसमा तपाईँको प्राइसमा चाहिँ ठ्याक्क मिल्यो भनेदेखि तपाईँको त्यतिखेर तपाईँले चाहिँ त्यो सेयर चाहिँ तपाईँको चाहिँ किन्न सक्नुहुन्छ है त।
अब चाहिँ सेयर कसरी किन्ने त्यतातर्फ लागौँ है त। तपाईँहरू चाहिँ हल्का तलपट्टि स्क्रोल गर्नुहोस्। तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईँले यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ अब सेल र बाई देख्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ अब यो हैन तपाईँको यो अहिले ग्रे छ भनेदेखि यसलाई यतापट्टि तपाईँले सार्नुभयो भने बाईपट्टि सार्नुभयो भने तपाईँको यस्तो हैन अब ब्लू हुन्छ, ब्लू कलरको हुन्छ हैन। त्यसपछि तपाईँले चाहिँ अब माथिपट्टि स्क्रोल गर्नुहोस्। यसरी माथिपट्टि स्क्रोल गर्नुभयो भने तपाईँको चाहिँ अब आइएनसीमा तपाईँको चाहिँ तपाईँको इन्स्ट्रुमेन्टमा चाहिँ तपाईँ इक्विटी देखायो हैन, इक्विटी छ, तपाईँले त्यहीँ छोडिदिनु होला भनेदेखि सिम्पलमा तपाईँले झापा लेखेर सर्च गर्नुभयो भने तपाईँको अब झापा कम्पनीको तपाईँले किन्न चाहनुहुन्छ सेयर भनेदेखि यसरी चाहिँ तपाईँको चाहिँ देखाउँछ हैन। तपाईँले चाहिँ अब क्वान्टिटीमा मैले 20 किता हालेको छु, मैले 20 किता किन्न लागेको झापाको भनेदेखि प्राइस चाहिँ मैले चाहिँ अहिले 1270 हालेको छु हैन। यसको अहिले 1295 चलिरहेको छ, तर मैले चाहिँ कम प्राइसमा चाहिँ किन्न चाहने भनेर चाहिँ मैले अहिले चाहिँ 1270को प्राइस हालेर चाहिँ मैले अर्डर प्लेस गर्न लागेको छु हैन। तपाईँले चाहिँ यसरी क्वान्टिटीमा कति किता किन्ने हो अनि प्राइस कतिमा प्राइस किन्ने हो तपाईँले चाहिँ त्यहाँ प्राइस हालेर तपाईँले चाहिँ अब सेयर किन्नका लागि चाहिँ तलपट्टि यहाँ यसरी बाई हैन, यहाँ चाहिँ निलो छ, तपाईँले यहाँ बाईमा टक्क क्लिक गरिदिनु होला। यहाँ क्लिक गर्नु भने तपाईँको चाहिँ यसरी सक्सेस भनेर चाहिँ new order request has been successfully place, please check order book for यो स्टेटस भनेर चाहिँ यसरी देखाउँछ है त। तपाईँले चाहिँ सेयर किन्नको लागि अर्डर चाहिँ प्लेस गर्नुभयो हैन, तपाईँको चाहिँ अर्डर चाहिँ के भयो त हैन, म्याच भयो कि भएन, तपाईँ म्याच भयो कि भएन कसरी चेक गर्ने भन्दाखेरि तपाईँले चाहिँ अब चेक गर्नको लागि चाहिँ माथिपट्टि तपाईँको चाहिँ यहाँ तिनवटा डटमा तपाईँले चाहिँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यसरी देखाउँछ हैन, अर्डर म्यानेजमेन्ट भनेर तपाईँले अर्डर म्यानेजमेन्टमा तपाईँले चाहिँ त्यहाँ क्लिक गर्नु होला। अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने तपाईँ चाहिँ अब यसरी यहाँ डेली अर्डर बुक छ, तपाईँले चाहिँ हैन डेली अर्डर बुकमा तपाईँले चाहिँ क्लिक गर्नु होला। तपाईँले त्यहाँ डेली अर्डर बुकमा क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ अब यसो देखाउँछ हैन। तपाईँको चाहिँ यहाँ यसरी स्टेटस ओपन भनेर देखाएको छ हैन। तपाईँको चाहिँ यहाँ तपाईँले कि झापाको सेयर मैले 20 किता किन्न लागेको थिएँ कम प्राइसमा, त्यसरी तपाईँको चाहिँ अहिले ओपन देखाइरहेको छ यहाँ माथिपट्टि। तपाईँले यसरी चाहिँ हैन यतापट्टि सार्नुभयो भने चाहिँ हैन लेफ्ट साइडमा सार्नुभयो भने तपाईँको चाहिँ यसरी झापाको चाहिँ बाई गरेको हैन 20 क्वान्टिटी हैन बाई गरेको 20 किता चाहिँ मैले किन्न लागेको, अनि यसको प्राइस चाहिँ हैन तपाईँको चाहिँ 25,340 1267ले किन्न लागेको भनेर यसरी देखाउँछ। यो चाहिँ अहिले ओपनमा देखाइएको छ, ओपनमा 1 भनेर यसरी चाहिँ हैन देखाइएको छ। भनेको मतलब यो चाहिँ अहिले यो सेयर चाहिँ किनिसकिएको छैन है त, कम्प्लिट भएको छैन। कम्प्लिट भयो भने चाहिँ यो कम्प्लिटपट्टि देखाउँछ है त। सो मैले चाहिँ कम प्राइसमा हालेको थिएँ, त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले किनिसकिएको छैन। यदि तपाईँले चाहिँ अघि किनेको प्राइसमा चाहिँ यो सेयर चाहिँ अब किनिला जस्तो छैन, यसको प्राइस अझै बढाएर हाल्नु पऱ्यो भनेर तपाईँले यदि हैन प्राइस चाहिँ एडजस्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो ओपनको यतापट्टि राइट साइडमा भएको यो तपाईँको चाहिँ जुन रेक्टेङ्गल छ, रेक्टेङ्गलमा चाहिँ एउटा पेन्सिल जस्तो छ नि त हैन चित्र, त्यहाँ तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ यसरी तपाईँले फेरि यहाँ चाहिँ अब हैन यो क्वान्टिटी कति क्वान्टिटी हाल्ने र तपाईँले चाहिँ प्राइस चाहिँ कति हाल्ने फेरि बढाएर त्यो प्राइस हालेर तपाईँले चाहिँ फेरि यहाँ चाहिँ बाई गर्न सक्नुहुन्छ है त। तपाईँले यसरी जस्तै मैले अहिले 1280 हालेँ हैन, 20 क्वान्टिटी हालेर 1280 हालेर मैले फेरि यसलाई बाई गरेँ भने चाहिँ यसरी फेरि यो मोडिफाई हुन्छ है त। प्राइस चाहिँ हामीले चाहिँ यसरी मोडिफाई पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले कम प्राइसमा राखेर सुरुमा अर्डर प्लेस गऱ्यो, त्यो पछाडि चाहिँ फेरि हैन त्यो सेयर चाहिँ किनिएन भनेदेखि चाहिँ हामीले है यो सेयर त फेरि मलाई किन्नै छ जसरी पनि भनेर तपाईँले यदि त्यस्तो छ भनेदेखि तपाईँले चाहिँ यसरी फेरि प्राइस चाहिँ मोडिफाई गरेर प्राइस तपाईँले चेन्ज गरेर तपाईँले चाहिँ हैन सेयर चाहिँ तपाईँले चाहिँ किन्न पनि सक्नुहुन्छ है त। तपाईँले प्राइस चाहिँ घटबड गरेर तपाईँले किन्न सक्नुहुन्छ है त। त्यसै गरी तपाईँले राख्नुभएको अर्डर चाहिँ तपाईँ क्यान्सल गर्न चाहनुहुन्छ भनेदेखि यो ओपनको लेफ्ट साइडमा भएको गोलोको यो क्रस छ बिचमा हैन यसरी धर्का छ, तपाईँले त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ क्यान्सल गर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले यसो देखाउँछ हैन अर्डर क्यान्सलेसन भनेर हैन स्योर भनेर तपाईँ are you sure भनेर तपाईँले चाहिँ यस गर्नुहोला हैन। तपाईँले यहाँ यसमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको चाहिँ यसरी क्यान्सल हुन्छ, सक्सेस भनेर तपाईँको यो order cancellation request has been successfully place भनेको छ। तपाईँले यसरी अर्डर तपाईँले क्यान्सल गर्न सक्नुहुन्छ है त। तपाईँले यसरी क्यान्सल गर्नुभएको अथवा तपाईँले अर्डर प्लेस गर्नुभएको सेयर चाहिँ किन्यो कि किनिएन भनेर तपाईँले चेक गर्नको लागि चाहिँ तपाईँले चाहिँ माथिपट्टि यो राइट साइडमा चाहिँ तिनवटा डट छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो इन्टरफेस देखाउँछ। तपाईँले चाहिँ यहाँ अर्डर म्यानेजमेन्ट तपाईँले क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले तलपट्टि चाहिँ डेली अर्डर बुकमा तपाईँले त्यो पछाडि क्लिक गर्नुहोला। डेली अर्डर बुकमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसो देखाउँछ है त। कम्प्युटरमा तपाईँको 6वटा देखाएको छ भनेदेखि 6वटा चाहिँ यो तपाईँको क्यान्सल भयो भनेदेखि तपाईँको चाहिँ कम्प्लिट भनेको चाहिँ यो चाहिँ हाम्रो सेयर किनिएको है त। यसरी चाहिँ यहाँ मैले चाहिँ झापा, बन्दीपुर, एनआरसी होइन सेलको चाहिँ मैले किन्नको लागिरहेको थिएँ, कुनै चाहिँ क्यान्सल भएको छ भने कुनै चाहिँ कम्प्लिट भएको छ। यसरी चाहिँ हामीले चाहिँ चेक गर्न सक्छौँ है त, कति क्वान्टिटी किन्न लागेको, कति पैसामा चाहिँ किन्न लागेको, टोटल पैसा कति लाग्यो सबै देखाउँछ है त। सो अब चाहिँ हामी सेयर चाहिँ यदि तपाईँले चाहिँ बेच्न चाहनुहुन्छ भनेदेखि चाहिँ कसरी बेच्ने होइन त्यतातर्फ लागौँ है त। तपाईँहरू चाहिँ सेयर बेच्नको लागि चाहिँ यहाँ माथिपट्टि यो तिनवटा डटमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि अर्डर म्यानेजमेन्टमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, त्यहाँ क्लिक गर्नुहोला।
अर्डर म्यानेजमेन्टमा तपाईँले क्लिक गर्नुभयो भने तलपट्टि चाहिँ यहाँ बाई सेल भनेर देख्न सक्नुहुन्छ। तपाईँले बाई सेलमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यस्तो देखाउँछ अहिलेको जस्तै होइन। यसरी तपाईँले अब बेच्नको लागि चाहिँ सेयर बेच्नको लागि चाहिँ सेलपट्टि यसरी सार्नुभयो भनेदेखि चाहिँ यहाँनिर यसरी रातो देखाउँछ है त, रातो हुन्छ होइन। तपाईँले चाहिँ अब माथिपट्टि तपाईँले स्क्रोल गर्नुभयो भनेदेखि चाहिँ यसरी तपाईँको चाहिँ अब यहाँ आइएनएसटी इन्स्ट्रुमेन्टमा तपाईँले चाहिँ EQ छ, EQमै छोडिदिनु होला। सिम्बलमा तपाईँले चाहिँ कुन चाहिँ सेयर बेच्न लागेको त्यो सेयर कम्पनीको नाम अथवा
सिम्बल तपाईँले चाहिँ यहाँ टाइप गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ त्यहाँ देखाउँछ यसरी होइन। जस्तै मैले सोलु हाइड्रो पावर लिमिटेडको चाहिँ यसरी सोलु हाइड्रो पावर लिमिटेड लेखे पनि हुन्छ अथवा तपाईँले SOHL लेखेर यसरी चाहिँ सिम्बल लेखेर तपाईँले सर्च गर्नुभयो भने यसरी देखाउँछ। तपाईँले त्यसरी सेलेक्ट गर्नुहोस् त्यो कम्पनीलाई होइन। सेलेक्ट गरिसके पछाडि तपाईँले चाहिँ अब यहाँनिर क्वान्टिटीमा कति होइन किताब बेच्ने हो त्यो हाल्नु होला भनेदेखि प्राइसमा तपाईँले चाहिँ कुन चाहिँ प्राइसमा तपाईँले बेच्न लाग्नु भएको छ त्यो हाल्नुपर्ने हुन्छ। हाइड्रो पावर लिमिटेडको चाहिँ आज होइन सेयर चाहिँ ओपन मार्केट हुँदाखेरि चाहिँ ओपन चाहिँ 603मा भएको थियो भने यसको हाई चाहिँ 627सम्म गएको छ भनेदेखि यसको लो चाहिँ 592सम्म गएको छ होइन। यसको एभरेज प्राइस चाहिँ 609 देखाएको छ भनेदेखि यसको लेटेस्ट प्राइस चाहिँ अहिले चलिरहेको मार्केटमा 606.2मा होइन तपाईँको चाहिँ किनबेच भइरहेको छ भनेदेखि यहाँ चाहिँ टप 5 बाई होइन कतिमा किन्न लागिरहेको छ मान्छेले भन्दाखेरि चाहिँ 606.2मा चाहिँ 620 किता, 606.1मा 230 किता यसरी चाहिँ देखाएको छ भनेदेखि तपाईँको बेच्ने मान्छेहरूले चाहिँ 606.3मा चाहिँ 10 किता, 606.4मा 10 किता यसरी देखाइएको छ होइन। यदि तपाईँले चाहिँ सोलुको होइन सेयर बेच्न चाहनुहुन्छ भनेदेखि तपाईँले जस्तै किन्ने मान्छेले 606.2मा चाहिँ तपाईँको 620 किता किन्न लागेको छ भनेदेखि तपाईँले यदि 100 किता तपाईँले सेयर बेच्न चाहनुहुन्छ सोलुको तपाईँसँग छ र बेच्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यदि प्राइस चाहिँ 606.2 हालेर तपाईँले होइन सेल गर्नुभयो भने चाहिँ त्यतिखेर तपाईँको चाहिँ बिक्री हुन्छ भनेदेखि तपाईँले चाहिँ यदि होइन म अलिक बढीमा बेच्न चाहन्छु भनेर तपाईँले चाहिँ प्राइस अर्डर प्लेस गर्न चाहनुहुन्छ भने तपाईँले म्याक्सिमम् तपाईँले कति हाल्न सक्नुहुन्छ भन्दाखेरि 618.3 होइन तपाईँले चाहिँ म्याक्सिमम् प्राइस चाहिँ त्यतिमा हालेर तपाईँले छोडिदिन सक्नुहुन्छ। ती मार्केट बढेर होइन तपाईँको यसको प्राइस चाहिँ त्यहाँ तपाईँले 618.3मा हाल्नुभएको ठाउँमा पुग्यो भनेदेखि तपाईँको चाहिँ सेयर चाहिँ बिक्री हुन्छ होइन। तर त्यति मार्केट पुगेन भनेदेखि तपाईँको चाहिँ पछि गएर अटो क्यान्सल हुन्छ है त। बेच्नका लागि तपाईँहरूले चाहिँ यहाँनिर EQमै छोडिदिनुहोस् होइन। इन्स्ट्रुमेन्टमा तपाईँले तपाईँ सिम्बलमा तपाईँले कुन सेयर कम्पनीको सेयर बेच्ने हो तपाईँले त्यो कम्पनी यहाँ होइन चुज गर्नुहोस्। त्यसमा तपाईँले चाहिँ क्वान्टिटी कति सेयर किता तपाईँले चाहिँ बेच्ने हो तपाईँले त्यहाँ चुज गर्नुपर्ने हुन्छ क्वान्टिटीमा भनेदेखि तपाईँको प्राइस चाहिँ कतिमा तपाईँले बेच्ने हो तपाईँले त्यो चुज गर्नु होला। त्यही मैले चाहिँ सिम्बलमा SOHL लेखेर सोलु हाइड्रो कम्पनीको चाहिँ कम्पनी चुज गरेँ। त्यसपछि तपाईँको चाहिँ क्वान्टिटी 10 किता होइन बेच्न लागेको छु मैले। प्राइस चाहिँ 618मा चाहिँ मैले बेच्न लागेको छु। र यसरी चाहिँ मैले चाहिँ कम्पनी अनि कति किता त्यसपछि प्राइस कतिमा भनेर मैले चाहिँ यसरी अर्डर यहाँ राखिसके पछाडि चाहिँ हामीले बेच्नको लागि चाहिँ यहाँ तलपट्टि सेल छ नि होइन, हामीले चाहिँ यहाँ सेलमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँहरू पनि आफ्नो कम्पनी कति किता बेच्ने र कुन प्राइसमा बेच्ने चुज गरेर सेलमा क्लिक गर्नु होला। यसरी सेलमा क्लिक गरेपछि चाहिँ हाम्रो चाहिँ new order request has been successfully place भनेर यसरी चाहिँ देखाउँछ है त। यसरी चाहिँ हामीले सेयरको चाहिँ होइन बिक्रीको लागि चाहिँ हामी अर्डर प्लेस गर्न सक्छौँ। तपाईँले होइन सेलको लागि राख्नुभएको अर्डर चाहिँ होइन कम्प्लिट भयो कि भएन भनेर चेक गर्नको लागि तपाईँले चाहिँ माथिपट्टि यो तिनवटा डटमा तपाईँले चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नु भइसके पछाडि तपाईँले चाहिँ अब यहाँ अर्डर म्यानेजमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ भनेदेखि त्यसपछि तपाईँले चाहिँ यहाँ डेली अर्डर बुक छ होइन, तपाईँले चाहिँ डेली अर्डर बुकमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई यसो देखाउँछ, यहाँ चाहिँ अहिले ओपनमा रहेको छ 1 होइन भनेर देखाएको छ भनेदेखि तपाईँको चाहिँ कम्प्लिट भएको थियो भने चाहिँ कम्प्लिटपट्टि देखाउँछ होइन। अहिले चाहिँ बिक्री भइसकेको छैन, त्यस कारणले गर्दा ओपनमा छ यो अहिले होइन। यसरी तपाईँको चाहिँ 10 किता होइन 618 प्राइसमा चाहिँ यसको चाहिँ 6100 चाहिँ पैसा हुन्छ भनेर यसरी देखाएको छ भनेदेखि तपाईँको चाहिँ होइन यसरी देखाउँछ, ओपनमा देखाउँछ, बिक्री भएको छैन भनेदेखि तपाईँ कम्प्लिट भएको छ भने चाहिँ कम्प्लिट देखाउँछ है त। अब तपाईँले चाहिँ होइन म्याक्सिमम् प्राइस राख्नुभएको थियो बिक्रीको लागि, बिक्री भएन, तपाईँ यसलाई चाहिँ बेच्न चाहनुहुन्छ र यसको प्राइस चाहिँ घटाएर अथवा घटबड गरेर बेच्न चाहनुहुन्छ भनेदेखि तपाईँले अब यसको चाहिँ प्राइस मोडिफाई पनि गर्न सक्नुहुनेछ होइन। अघिको जस्तै तपाईँले चाहिँ यो रेक्ट्याङ्गल भएको तपाईँको यहाँ पेन्सिल चित्र जस्तो भएको ठाउँमा तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ होइन, 1 र यो हाम्रो गोलो सर्कल लागेको होइन अनि क्रस भएको बिचमा तपाईँले त्यहाँ पेन्सिल जस्तोमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यस्तो इन्टरफेस पाउन सक्नुहुन्छ। तपाईँले यहाँबाट चाहिँ अब फेरि होइन क्वान्टिटीमा तपाईँले चाहिँ कति किता र कति प्राइसमा तपाईँले चाहिँ प्राइस हालेर फेरि तपाईँले चाहिँ यहाँ सेलमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ मोडिफाई हुन्छ यसरी होइन। तपाईँको प्राइस चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ फेरि तपाईँले अघि हाल्नुभएको प्राइसमा बिक्री नहुँदाखेरि तपाईँले चाहिँ यसरी फेरि होइन घटबड गरेर तपाईँले चाहिँ फेरि प्राइस राखेर तपाईँले चाहिँ बिक्रीको लागि तपाईँले चाहिँ मोडिफाई गर्न सक्नुहुन्छ है त।